भोलिदेखि दुईवटा धमाकेदार नेपाली चलचित्रहरूको बक्स अफिसमा ठुलो भिडन्त हुँदैछ। आखिर कस्तो खालको भिडन्त हुँदैछ, कुन चाहिँ चलचित्रले हलमा कति सोच पाएको छ, कुन चाहिँ चलचित्र अगाडि छ, विशेष गरी यति बेला हामीले चर्चा गर्न गइरहेका छौँ चलचित्र काजी र मिज्जुको। यो दुईवटा चलचित्रले होइन कति कति सोच पाएका छन्, एडभान्स बुकिङको अवस्था कस्तो छ, भोलि रिलिजको पहिलो दिनमा कति कलेक्सन गर्न सक्लान् त, कसको धमाका कति, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ।
यस,
हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र मिज्जुको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir.
के छ त सर, मिज्जुले होइन हलमा कति सोच पाएको छ, धमाका कस्तो हुँदैछ, साँच्चै नै भोलिको दिनमा दयाहाङ र सौगात मल्लले बबाल गर्न सक्लान् कि नसक्लान्, के छ त अपडेट नयाँलाई भन्नुहोस्।
अब यस्तो हो सर, सोको विषयमा चर्चा गर्ने भने चलचित्र मिज्यूले लगभग लगभग 115 को हाराहारीमा सो पाएको देखिएको छ मल्टिप्लेक्समा। अब सिङ्गल स्क्रिन सहित त राम्रै हुन्छ, जो सो चाहिँ राम्रै पाएको छ है मिज्यूले। अब यता दयाहाङ राई र सौगात मल्लको यहाँ कम्बिनेसन मिलिसकेपछि कता कता कबड्डीको भाइब्स आएको हो कि भन्ने देखिएको छ। अपडेट के छ भने यो चलचित्रको अलिकति क्रेज बढ्दै गइरहेको हो कि भन्ने देखिएको छ। टेरिया मगरको पनि इन्ट्री भइसकेपछि चलचित्रले केही न केही गर्छ। अनिल बुढा मगरको निर्देशनमा बनेको फिल्म अब आँखो बाल्छ कि भन्ने सङ्केत देखिएको छ। हुन त हलमा अलरेडी अब लाली बजार फिल्म चलिरहेको छ, लाली बजार फिल्म पनि सफल बन्ने रफ्तारमा दौडिरहेको छ। यो अवस्थामा चुनौती चाहिँ छ, तर पनि चलचित्र मिज्यूलाई चाहिँ केही न केही राम्रै साथ सपोर्ट मिल्छ कि भन्ने देखिएको छ। किनभने जब जब एक्टिङका राजा सौगात मल्ल र यता दयाहाङ राई आउँछन् नि, दुइटै राजा एक्टिङका, आमामा त्यसपछि केही न केही बब्लु बबन्डर धमाका हुन्छ। कन्टेन्ट पनि बब्बाल धमाकेदार देखिएको छ। लोकल प्योर नेपाली फिल्म भन्ने देखिएको छ। भनेपछि सो लगभग ठिकै पाएको छ। अब एडभान्स बुकिङ कस्तो होला त, प्रश्न यही हो, कस्तो छ त एडभान्स बुकिङ?
ल
एकचोटि तपाईँ हामी दुवैजना मिलेर हेरौँ, त्यसपछि हामी दुध एकातिर पानी एकातिर हुने गरी छर्लङ हुन सकिन्छ कि चलचित्रले रिलिजको पहिलो दिन यानि कि भोलिको दिनमा कति कमाउँछ।
ओके, देखाउनु सर, हेरौँ ल।
ओके सर, ल हेर्नुहोस् है त सर, काठमाडौँदेखि हेर्न सुरु गर्छु चलचित्र मिज्यूको।
ओके,
हेर्नुहोस् है, अलि फास्ट मोडमा हेर्दैछु मैले।
धमाके हो,
ल हेर्नुहोस् भक्तपुरमा जय हल्का
हल्का टुच्च
ट्वाच्च है ट्वाच्च।
हल्का रहेछ यार।
अहिले विवादमा तानिएको कारणले गर्दा चाहिँ थोरै असर पुग्ने हो कि भन्ने देखिएको छ।
किन खास यार यो अचम्मको कुरो गर्छन् कि यो हर्केको हली भन्छन् दयाहाङलाई, किन हो यार यस्तो भन्ने हो र यार कलाकारलाई? होइन नि, होइन र,
अब हर्केको हली भने नि, बालेनको हली भने नि, जसको हली भने पनि अब यस्तो हो,
कलाकार हुन् होइन, कलाकारलाई भन्न भएन कि।
राजनीतिक एउटा चाहिँ आस्थाको विषय छुट्टै होला, तर म चाहिँ के भन्छु भने कलाकारहरू राजनीतिक विषयमा पर्न हुँदैन, होइन? सपोर्ट विरोध केही पनि गर्न हुँदैन कि निष्पक्ष हुनुपर्छ कलाकार, बल्ल ठिक हुन्छ है।
हो
अब यति बेला चाहिँ अलिकति थोरै विवाद भएको हो कि भन्ने देखिएको छ, तर पनि बुकिङ चाहिँ ठिकै हो है।
ठिकै छ,
अलि असर पो पुग्ने हो कि भन्ने पनि शङ्का चाहिँ छ है सर। के हो त अब फेरि अहिलेको माहौलमा फेरि होइन के अरे राजनीतिकले फेरि धेरै असर पुऱ्याउँछ है कलाकारलाई।
धेरै असर पुऱ्याउँछ। तर पनि यस दयाहाङ भनेको एउटा नै नेपालको एकदमै राम्रो कलाकार हुन् होइन, राजनीतिक विषयलाई जोडेर होइन उनको फिल्मलाई नहेर्ने त्यो त कल्पना पनि गर्न हुँदैन हामीले त्यस्तो कुरा त, होइन नि त,
हो, राजनीतिमा त आउने जाने भइरहेको छ नि होइन, कहिले कहिले हर्कराज राई आउलान्, कहिले बालेन शाह आउलान्, कहिले को आउला कहिले को आउला, आउने जाने भइरहेको छ नि होइन।
हो नि। हो,
अब त्यसलाई चाहिँ हामीले ठुलो कुरो लिनु हुँदैन, तर पनि अब एउटा कुरो विवादमा हामीले नतानौँ है सकेसम्म कलाकारलाई चाहिँ, त्यति हो कुरो।
सही हो,
ल हेर्नुहोस्, हल्का फुल्का रातो देखिएको छ है, हल्का रेड, थोरै रेड, च्वास छ कि फेरि च्वाच्च।
च्वास्स टुच्च,
तर मैले चाहिँ अझै धेरै एक्सपेक्ट गरेको थिएँ, तर यो फिल्मको बुकिङ अलिकति अझै बबाल हुनुपर्ने भन्ने चाहिँ मलाई
अझै बबाल होला भन्ने सोचेको थिएँ कि, तर बुकिङ अलिकति थोरै सोचे जस्तो नभएको हो कि भन्ने चाहिँ देखिएको छ।
यो हिसाबको बुकिङले त गाह्रो पो पार्छ कि भन्ने पनि देखिएको छ। यस्तो बुकिङ चाहिँ भोलिसम्म चाहिँ हुनु हुँदैन यार,
भोलि गर्नुपर्छ बुकिङ।
एटलिस्ट शनिबार चाहिँ भन्नुपर्छ यार। यस्तो पारा त नत्र त फिल्ममा त गाह्रो हुन्छ नि सर।
हो
तर कन्टेन्टमा दम छ भने नि फेरि कुनै माइकालालले के गर्नु सक्दैन नि फेरि, हो कि हुनु?
हो हो सर,
कन्टेन्टमा दम चाहियो कि मेन भनेको दमदार चाहियो, दमदार।
हो।
ए पोखरामा हेरौँ है त, पोखरा हल्का फुल्का हल्का फुल्का ट्वाच्च ट्वाच्च रहेछ कि सर, धेरै चाहिँ होइन, ट्वाच्च के फेरि।
हेरौँ न, हेरौँ सर, हेरौँ, देखाउनुहोस् कता कता छन्। सही हो।
यस्तै छ अहिलेको माहौल। अब कसैको पनि बबाल त छैन होइन, त्यही पनि जस ठिकै छ। लाली बजारसँग कतिको भिड्न सक्छ त्यो हेर्न बाँकी नै छ, किनभने चलचित्र लाली बजारले पनि पछिल्लो समयमा अलिकति राम्रै गरिरहेको छ, हिट हुने रफ्तारमा दौडिरहेको छ।
भनेपछि चलचित्र अब मिज्यूले कति कमाउला त भोलिको दिनमा, यो प्रश्न चिन्ह खडा हुन्छ। अहिलेसम्मको एडभान्स बुकिङलाई हेर्ने हो भने चलचित्रले 25-30 लाखसम्म कलेक्सन गर्छ कि भन्ने अनुमान लगाउन सकिन्छ। भोलि बिहानसम्म केही बढ्यो यताउता भयो भने अब अलिकति बढ्ला, नत्र भने त्यही हो सर, 25-30 लाखसम्म कलेक्सन गर्ला म्याक्सिमम् गरे भनेर अनुमान चाहिँ लगाउन सकिन्छ।
सही हो, सही हो, सही हो। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र काजीको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर,
के छ त काजी र कजिनीले बक्स अफिस हल्लाउन् भोलिको दिनमा?
अब काजी र कजिनीले के गर्लान् त? लक्ष्मण रिजालको निर्देशनमा बनेको फिल्म है चलचित्र काजी, फेरि लुक्स फेरि त्यसमा होइन पुरा उनको स्वेटरको विपिनको लुक्स आएको छ है, हल्का सुड्डो टाइप, सुड्डो भन्दाखेरि यस्तो जुङ्गावाला के हल्का पुरा प्योर गाउँले ठिटो टाइपको लुक्स के, सुड्डो भन्दाखेरि होइन त्यस्तो टाइपको लुक्स।
हल्का सुड्डो लुक्स हो,
त्यो लुक्समा फेरि विपिन कार्कीलाई अलिकति बवालै देखिन्छ यार।
तर सर यो सोच त अलिकति पाएको छैन राम्रो भन्ने सुनेको छ होइन। अब मिज्जूलाई तुलना गर्ने भने के कति सोच पाएको छ होला
मिज्जूको तुलनामा हेर्ने हो भने चलचित्र काजीलाई अलिकति हलवालाले विश्वास गरेको देखिएको छैन। लगभग लगभग 88देखि 90वटासम्मको सो प्राप्त गरेको देखिएको छ, त्यस 90को आसपासमा छ मल्टिप्लेक्समा। अब सिङ्गल स्क्रिन चाहिँ अलिकति बढी होला। अब यसरी हेर्दाखेरि अलिकति तुलनात्मक रूपमा काजी कम अहिले सोमा परेको छ। तर पनि एउटा कुरा के हो भने नि सर, खुर्सानी जिरे खुर्सानी कत्रो हुन्छ, सानो हुन्छ नि, तर पिरो कस्तो हुन्छ, ट्वाक्क हुन्छ हो। त्यसै गरी फिल्मको सो कम मिले पनि नो प्रब्लम यार, बाल छैन कि यदि कन्टेन्टमा दम छ भने नि दमदार कमाइ गर्नको लागि कसैले रोक्न सक्दैन भन्ने चाहिँ हाम्रो विचार हो।
तगडा।
अब विपिन कार्की मैदानमा आइसकेका छन्, उनको एक्टिङ कस्तो हुन्छ मैले भनिरहनु पर्दैन, उनी हरेक किसिमको एक्टिङ गर्न सक्ने डाइनामिक एक्टर हुन्। यसै गरी यता के के अधिकारी पनि त्यस्तै, बोक्सीको घरबाट एक्लै राज गरेको हामीले देखेकै थियौँ पराणमा त्यस्तै।
परान
हुन त के घर के डेरा दुई लगायतका फिल्महरूमा अब उनको प्रस्तुति फ्लप पनि हुन पुग्यो, तर पनि एउटा के भन्न सकिन्छ भने के के अधिकारी पनि दमदार एक्टिङ गर्ने र बबाल प्रेजेन्टेसन दिने, अलिकति उनको फिल्म पनि बबालै हुन्छ भन्ने आशा गर्न सकिन्छ। र जब अब यी दुईटा कलाकारहरू एकदम दमदार प्रस्तुतिका साथ आएका छन् नि, अब यति बेला त केही न केही बबाल हुन्छ। एकदमै लोकल टाइपको के, यो पनि लोकल कुखुरो लोकल टाइपको नेपाली फिल्म बन्ने देखिएको छ, जसले हरेक नेपालीको हृदय जित्न सक्छ। अब एडभान्स बुकिङको अवस्था कस्तो छ त 88वटा सोमा एकचोटि सर र एडभान्स बुकिङको भिडियोलाई हेरिहालौँ न त।
ओके देखाउनु सर ल।
ओके सर, ल हेर्नुहोस् है त सर, काजी, अरे ओ काजी, ल हेर्नुहोस् भक्तपुर हल्का ट्वाच्च है सर, छैन धेरै चाहिँ छैन यसको,
कजिनी काजी हल्का टुच्छ। अनि तपाईँ त कति स्पिड लानु भयो सर?
होइन हल्का फास्ट गरौँ न भन्दा धेरै लामो हुन्छ फेरि भिडियो।
ए आमा
के माटो
आमै के हो यार, के मिज्जूको भन्दा डेन्जर हान्छ कि यार त? ए आमा मारा
ठोक ठोक मिज्जूलाई हो क्या,
डेन्जर भयो क्या यार?
ठोक मिज्जूलाई हो क्या,
होइन के गरे यार है,
एक दुई ठाउँमा त ठोकै पारिदिए है।
होइन लोती सोती पड्काउँछ क्या हो यसले त यार। होइन
कानको लोती सोती अब के गर्छ भारतीय फिल्म
होइन यार, हल्का बुकिङले चाहिँ हल्का तगडा जोस दियो के भर्खरै मलाई होइन, तात्तिएँ यार म भर्खरै यार।
सबै ठाउँमा चाहिँ होइन, तर
दियो दियो दे दनादन हे मारा यार, मारा यार होइन
ठोक एक दुई ठाउँमा त काजीले त बाजी मार्छ जस्तो देखायो त हो।
यार। यता त हल्का टुच्च,
हल्का फुल्का हल्का फुल्का टुच्च। नेपालगञ्जमा हेरौँ त, नेपालगञ्ज
नेपालगञ्जमा त्यति सोच रहन्छ फेरि होइन।
सेतै छ त, अनि बढाएर नि के छ, सोच नै सेतो छ।
चिताउनमा छ कि
चितावन
त्यसमा पनि धेरै रहन्छ। खोइ त नि, अनि हुनुपर्ने हो म त नि।
ट्वाच्च छ, ट्वाच्च के
अघि त हल्का जोसिलो बनाइदियो यार।
एकछिन त है, एकछिन त अहिले त फेरि
ए आमा यार, एडभान्स बुकिङको भिडियो बनाउँदा नि पुरा निन्द्रा लास्तो हुन्थ्यो होइन, एक्कासी जोस आयो सर मलाई त।
होइन बबालै हो अहिले त यार, होइन एक दुई ठाउँमा चाहिँ बबाल हो काठमाडौँमा, अरू ठाउँमा चाहिँ ठिकै हो, यस्तै यस्तै छ अरू ठाउँमा त क्या होइन। सबै ठाउँमा त्यस्तो भइदिएको भए चाहिँ फेरि मजा आउँथ्यो क्या अलिक, सबै ठाउँमा रातो भइदिएको भए मजा आउँथ्यो। तर पनि विपिन कार्की र यता के के अधिकारीको त भर छैन यार। ओए वीरगन्जमा नि हल्का रहेछ।
वीरगन्जमा पनि डेन्जर हो यार, भर छैन यार, दुइटै डेन्जर हुन्, खुङखार हुन् अनि
ओइ टेडमल टेडमहल यस्तो स्थिति देखिएको छ। चलचित्रले भोलि रिलिजको पहिलो दिनमा चाहिँ यसले पनि करिब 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 20 लाखसम्म कलेक्सन गर्छ कि 20 लाखमा चलचित्रले भोलि रिलिजको पहिलो दिनमा चाहिँ करिब करिब 20-25 लाखको कलेक्सन गर्छ कि यसले पनि भनेर अनुमान लगाउन सकिन्छ। किनभने एडभान्स बुकिङ लगभग लगभग यता काजीको पनि होइन, यता चाहिँ लगभग मितज्युको जस्तो देखिएको छ, अझै कुनै कुनै ठाउँमा त राम्रै पनि देखियो होइन। त्यो कारणले गर्दा कमाइ त लगभग लगभग बराबरै पो हुन्छ कि सो फरक परे पनि भन्ने देखिएको छ सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश हुन्छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। विषय गर्दा तपाईँ चाहिँ भोलिको दिनमा कुन फिल्म हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ चाहिँ कसको फ्यान जस्तो पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अर्को भिडियो फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सँगै भिडियो ल्याउँछु। त्यतिसम्मको लागि have a good time, Bye bye.
bye.